सपिङ गरेको। अब यहाँ कुन चाहिँ पसल हो, यतै वरिपरिको कहाँ पसल हो कि एउटा टी सर्ट किन्न आएको हामी होइन। टी सर्टको कति रहेछ? 1600 भनेको सुरु है होइन।
1600। हो।
अब तपाईँको त्यो एउटा स्पोर्ट टी सर्ट चाहिँ 1600 भन्यो कि। अब हामीलाई
मान्ने हामीले।
त त्यो अब लगाइरहेको मान्छेलाई त थाहा हुन्छ माल। अनि है यो त 1600मा त धेरै भयो, यसको प्राइस हजै भयो 800 1000 हो। अब त्यसमा म्यानेज गर्नु भनेर हामीले हल्का 800मा लग्यो।
800मा लग्यो।
हल्का त्यहाँ हामीले पनि अलिकति होइन यसो हाम्रो पनि ट्याक्टिक्स युज गऱ्यौँ कि। अनि त्यो भाइले ए यिनीहरू त थाहा भएकै मान्छे रहेछ भनेर हुन्छ हुन्छ अब मान्नै पऱ्यो नि होइन, नमानेर सुखै छैन।
भएन।
त्यो सर्ट एउटा अन्डरवेयर पनि लगेको थियौँ। अन्डरवेयर पनि तपाईँको 350 भन्दै थियो, 150मा कुरा गरेर हामीले लास्टमा 200मा लग्यो। अब त्यस्तो छ। हामी अहिले विराटनगरमा छौँ। यहाँ सरहरूसँग यसो विराटनगरको रात्रिकालीन भ्युज हेर्न हिँडेको हामी सर।
हो, एकदम रात्रिकालीन
ल पछाडि हाम्रो सरको कपाल काट्नु पर्ने कारणले हामी यहाँ कपाल काट्ने ठाउँ पनि खोज्दै हिँडिरहेको छौँ क्या।
हो।
ल ओके, अब कहाँसम्म पुगिन्छ यो तपाईँको ठाउँ पनि खासै हाम्रो लागि नयाँ होइन यो ठाउँ, त्यही भएर हामीले यो कहाँ छ के छ केही थाहा छैन। अब खोज्दै हिँड्ने हो, कहाँसम्म पुगिन्छ कहाँ भेटिन्छ, अनि ट्याक्क त्यहीँ बसेर काम तमाम गर्ने हो।
ल
है धेरै खोज तलास गरेपछि यहाँ तपाईँको कपाल काट्ने भेटियो।
हामी आउँछौँ, त्यहाँ आउँछौँ।
ट्याक्क हाम्रो सर चाहिँ अब त्यहाँ छिरेपछि हामी चाहिँ अब के गर्ने सर, हामी कि हामी यहाँ पर्खिने उहाँलाई?
हेर्नु कता जाउँ? होइन पर्ख्यौँ, तर यसो एकछिन यसो निस्केर अहिले आएर
ए ल, अनि फेरि आउँदाखेरि छैन भने के गर्ने?
होइन छैन जाने।
ए ल ल, अब हाम्रो सरलाई चाहिँ कपाल काट्ने ठाउँमा छोडेर हामी चाहिँ एकलट महेन्द्र चोक जाने, त्यहाँदेखि यसो बजार एरियातिर यसो घुसेर विराटनगरको रातिको चहलपहल के कस्तो छ भनेर हेरेर ब्याक टु our hotel फर्किन्छौँ।
सम्म जाने कुरा गर्यो, हेरेर फर्किनु पऱ्यो।
ल ए हामी चाहिँ ट्राफिक चाहिन, ट्राफिक जोन, ट्राफिक चोक लाइन सर यो।
ट्राफिक चोक लाइन होइन यो? ट्राफिक चोक भन्छ यहाँ योलाई, यो परकोलाई।
ल ओके, हामी ट्राफिक चोक लाइनमा छिरेको छौँ।
त्यही लाइन भनौँ न अब।
र यहाँको तपाईँको बाटो चाहिँ यो ब्लकले बनाएको रहेछ होइन सर?
हो एकदम।
यो चाहिँ मलाई यो हिँड्दाखेरि चाहिँ तपाईँले अस्ति सिक्किमको कुरा गर्नुभयो नि होइन सर? सिक्किममा पनि यस्तै छ होइन? त्यो के अरे के मार्ग अरे,
अझै योभन्दा स्मुथ छ नि।
एमजी मार्ग होइन?
MG road.
MG road. अनि अलिकति तपाईँको बजार एरिया, अलिकति तपाईँको यो पसलहरू भएको एरियामा चाहिँ यसरी बनाउँदो रहेछ होइन त?
हो।
ल, यस्तो बाटो देख्ने बित्तिकै त्यो चाहिँ
के गर्छ हौ ट्याक।
ल अहिले हामी यो कुन चाहिँ बाटो यो? ए यो त उ रहेछ नि सर, हिमालय रोड रहेछ नि त।
हिमालयन रोड हो यो चाहिँ ट्राफिक चोक भन्छ क्या ठ्याक्कै।
हिमालयन रोडमा हिँड्दैछौँ। ए ल, अब हामी हिमालय रोड हुँदै ट्राफिक चोकमा पुग्न लाग्छौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो एरिया चाहिँ तपाईँको मान्छे हिँड्ने, बाइक साइक हिँड्ने, गाडी चाहिँ नहिँड्ने रहेछ। हिँड्ने मान्छे हिँड्ने, बाइक हिँड्ने, अनि सपिङ कम्प्लेक्सहरू, पसलहरू होइन, इलेक्ट्रोनिक्सदेखि लिएर तपाईँको लुगा पसलहरू भएको ठाउँ रहेछ है यो चाहिँ। ल हल्का हिँड्दै हेर्दै जाने। ओके ल
पोखरा आइपुग्यो।
ल, अब हामी चाहिँ ट्राफिक चोकमा आइपुगेको छौँ। अब हामी यहाँ एकलट वरिपरि अवलोकन गरेर अनि हामी फर्किन्छौँ। यो एरियामा के छ सर? यो हेर्नु त यहाँ के छ त यो?
हजुर त्यता यता छिरौँ हुन्छ।
अब यता छिराउँ ल, यता छिराउँ न त, किनभने यो त हिजो छिरेको हो नि त, यो त मेन हाइवे जस्तै हो कि। अब यतातिर छिरौँ न। ओके ल, अलिक यो ठाउँ चाहिँ झिलिमिली भएर छिरियो होइन त सर?
अहिले यताबाट
अब के हुन अगाडि पुगेपछि फेरि ब्ल्याक एन्ड व्हाइट होला। ए
यसको सबै
ल डट्ट तपाईँको झिलिमिली बनाएको छ।
यत्रो गमला सर्ने अरे हान स्कुटीले, यत्रो गमला सर्ने अरे हान स्कुटीले।
हजुर के भयो ठोक्यो?
त्यहाँ
ए
सँगै लाग्यो
टक्कै यहाँ तपाईँको साइडमा यो बस्ने ठाउँ पनि राखेको रहेछ होइन। यहाँ चाहिँ तपाईँको अलिक बेलुका टक्कै शीतलमा अब कपल्सहरू आउने होइन, जोडाजोडीहरू आएर बस्ने, टक्क गफसफ गर्ने, लाइटिङ साइटिङ छ।
बस्नलाई। दामी रहेछ।
ए हामी अझै अगाडि हेर्दै हिँड्नेछौँ। अनि सर तपाईँको के विराटनगर फर्स्ट टाइम त होइन नि सर?
होइन नि, मेरो त एकदम धेरै टाइम हो, धेरै टाइम मेरो त।
होइन है, धेरै टाइम भइसक्यो है।
हाम्रो सर चाहिँ रहनु हुने भयो भने यहाँबाट हामी सिधै तल निस्किने भयो। अहिले फोन गर्नुपर्छ,
यहाँदेखि डाइरेक्ट हामी डाइरेक्ट यहाँदेखि होटेल पुग्छौँ।
निकै तल पुग्छ।
ए
होइन, होटलै पुगिँदैन तर मुलो उठेपछि होला।
यो ठाउँ खासै ओके। हामी अलिक यो मेन हाइवेदेखि बिच भित्री एउटा बिजी रोड रहेछ, त्यता हिँड्दैछौँ। यहाँबाट तपाईँको होटेल पनि देखियो, नमस्कार रेजेन्सी होइन सर त्यो?
हो,
ल अब हामी यहाँ के के छ अवलोकन गर्दै गर्दै हिँड्छौँ।
नेपाल ब्याङ्क चाहिँ यत्रो रहेछ कम्पाउन्डर।
नेपाल ब्याङ्कको यो प्रादेशिक कार्यालय जस्तो लाग्यो मलाई होइन यो।
हो
अनि तपाईँको सर यो प्रदेशभित्र विराटनगर नै तपाईँको अलिकति डेभलप होला है सर?
हो,
यो तपाईँको के अरे इटरीहरू धरानभन्दा त होइन
त्यही होला।
त्यस्तै देखियो होइन सर? देखियो।
ट्राफिक चोक, यो चाहिँ ट्राफिक चोक भन्दो रहेछ यहाँ चाहिँ।
ए ल यो चाहिँ ट्राफिक चोक भन्दो रहेछ, हामी ट्राफिक चोकमा हिँडिरहेको छौँ। ल चित्त लगाएर ल बजार एरिया। अब यहाँ तपाईँको सपिङ गर्नको लागि मान्छे तपाईँहरूको अब भेटघाटको लागि फ्यामिली गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउने, तपाईँको खाने सपिङ गर्ने, अब हरेक कुरा रहेछ यहाँ। तपाईँको सुन पसल, किराना पसल, लुगा पसल।
हामी आइपुग्यो कता जाने अब? यतै चल्नु
ए ल हजुर हिजोकोमा अलिक माथिसम्म गइदिउँ होइन।
हिजोकोमा आयो, माथिबाट यसो निस्कौँ ल त्यसो भए।
ल ए ल अब हामी बाटै बाटो फुटपाथै फुटपाथ हिँडिरहेको छौँ।
झन् हाम्रो गान्जा छ।
हिजो हामी यहाँ हिजो पनि सर र म चाहिँ यहाँ हिजो पनि आएको थियौँ र हिजो हामीले सपिङ गरेको थियौँ सर।
हो, हिजो सपिङ गरियो।
सपिङ गरेको अब यहाँ कुन चाहिँ पसल हो, यतै वरिपरिको कहाँ पसल हो कि एउटा टी सर्ट किन्न आएको हामी होइन। टी सर्टको कति सर? 1600 भनेको सुरुमै होइन।
1600 हो,
अब तपाईँको त्यो एउटा स्पोर्ट टी सर्ट चाहिँ 1600 भन्यो कि अब हामीलाई त त्यो अब लगाइरहेको मान्छेलाई त थाहा हुन्छ माल।
मान्यो हामीले
अनि है यो त 1600मा त धेरै भयो, यसको प्राइस अझै भयो 800 1000 हो। अब त्यसमा म्यानेज गर्नु भनेर हामीले हल्का 800मा लग्यो।
800मा लग्यो।
हल्का त्यहाँ हामीले पनि अलिकति होइन यसो हाम्रो पनि ट्याक्टिक्स युज गऱ्यौँ कि। अनि त्यो भाइले ए यिनीहरू त थाहा भएकै मान्छे रहेछ भनेर हुन्छ हुन्छ अब मान्नै पऱ्यो नि होइन सर, नमानेर सुखै छैन।
भएन
त्यो सर्ट एउटा अन्डरवेयर पनि लगेको थियौँ, अन्डरवेयर पनि तपाईँको 350 भन्दै थियो, 150मा कुरा गरेर हामीले लास्टमा 200मा लग्यो। अब त्यस्तो छ। अनि तपाईँको यो त नथाहा पाउने मान्छेलाई, अलिक सोझो मान्छेलाई त होइन सर, दिन दाहाडा तपाईँको के भन्छ यसलाई, मूर्ख बनाइदिन्छ।
हो। लुटेको जस्तै भयो नि होइन।
त्यस्तो ठाउँ हो यो। अब यही भिडियो मार्फतै सबैजनालाई हामी होइन सर जानकारी गराउन चाहन्छौँ। सपिङ गर्दाखेरि चाहिँ तपाईँको त्यसरी तपाईँको अलिकति मान्छे हेरेर, अब हामीले हेर्दाखेरि हामी अलिक पाहाडी पनि देख्यो होला होइन सर, अलिकति यिनीहरू त पाहाडबाट आएको होला भन्ने हिसाबले त्यो हिसाबले सुरुमा तपाईँको अटेम्प्ट गरेकै हो। तर अब अब पार भएर के गर्नु, अब हामी पनि अलिकति बुझिलेखेको अलिक व्यवहारिक मान्छे भएर हामीलाई चाहिँ थाहा भयो। तर साँच्चीकै अलिकति त्यस्तै खालको होइन, मान्छेहरूलाई त अनि थाहा हुन्न नि सर होइन।
हो, थाहा नहुँदा
अनि 1600 भनिदिन्छ, अनि भरे ल अझै पनि तपाईँलाई 1200मा भनेर 1200 दिइहाल्छ। अनि तर हामीले चाहिँ कहाँ जाउँ, उता जाउँ सर, हामी चाहिँ 800 रुपियाँमा हामीले चाहिँ लिएर गयौँ।
हुन्छ उता
त्यस्तो हुन्छ। त्यही भएर कसले यो भिडियो हेर्नु भइरहेको छ, तपाईँहरूले पनि अलिकति त्यो हिसाबले अलिक सतर्क भएर अलिकति चलाक भएर जानुहुन हाम्रो अनुरोध छ। र हामी यो के हो, यो त अब यो चाहिँ अलिक लोकल मार्केट जस्तो छ।
हो,
अहिलेको चाहिँ त्यहाँ चाहिँ तपाईँको फ्यासन मार्केट, अहिले चाहिँ अब लोकल मार्केटतिर छिरौँ हामी, तपाईँहरूले लिन सक्नुहुन्छ। ल अब यहाँ लोकल मार्केटमा पनि हेर्दै जाउँ के के हुन्छ होइन सर। म्याडमलाई अलिकति ओभरटेक हानिदिउँ न। ल यहाँ पनि हामी यो तपाईँको यहाँ चाहिँ ऊहरू पाउने रहेछ, अलिकति ट्रेडिसनल भनौँ न, परम्परागत उहरू के छ यो के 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 के
त्यस्तै पाउँदो रहेछ।
ए अहिले यो पुरानो बजार
आमामा पुरै दाम
हामी यहाँ तपाईँको हेर्दैछौँ। अब यहाँ पुरै सब्जीहरू पाउँदो रहेछ। ओके,
दाम हेर्नु
यता सब्जी पसलहरू रहेछ है। यहाँ यो तपाईँको सब्जी पुरै राखेर फुटपाथको छेउमा मान्छेहरू किनमेल गर्दैछन्। अब यो चाहिँ सब्जी मन्डी, ए सब्जी मन्डी भन्छ होइन सर यस्तोलाई?
सब्जी
ल अब हामी सब्जी मन्डीबाट पनि निस्क्यौँ।
माछा त थोरै छ त।
ओहो, यहाँ त धेरै मान्छे रहेछ। यो सब्जी मन्डी भएर होला मान्छेहरू पुरै सब्जी किन्न आएको छ। हेर्नुहोस् ल, पुरै प्याकै प्याक मान्छेहरू कहाँ कहाँबाट आउँदै सब्जी किन्दै जाँदै। अब हामी चाहिँ केही किन्नेवाला त छैनौँ, हाम्रो किनभने हाम्रो आज यहाँ हाम्रो छुट्टै होटल छ, होटलमै हामी खाना खान्छौँ। ओके ल, हामी चाहिँ अब यो तपाईँको बुद्ध मार्ग रहेछ, बुद्ध मार्ग हुँदै हामी तपाईँको मेन हाइवे, यो मेन हाइवे होइन सर? ल मेन हाइवे आइपुग्यौँ।
मेन
अब हामीले यहाँबाट हाम्रो होटलतिर लाग्छौँ। ओके ल, एउटा सर्ट एन्ड स्विट विराटनगरको ओल्ड टाउन हाम्रो भ्रमण भयो। ल ओके, हामी हाइवे आइपुगेको छौँ। एकछिन हिँडेपछि हाम्रो त्यो सर कपाल काट्ने ठाउँमा जहाँ हुन्छ त्यहाँ आइपुगेको छौँ। ओहो हो, हेलो सर,
पुरै घुमेर आइसक्यो नि यहाँ।
अझै काट्दै हुनुहुन्छ? यहाँ सर कपाल काट्दै हुनुहुन्छ।
बसन्तपुरमा काट्नु त्यहाँको मान्छेहरू
ल अब हामी चाहिँ यहाँ एकछिन पर्खिन्छौँ सर काटिन्जेलसम्म।
के
ए हामी बस पार्कतिर आइपुगेको छौँ। यहाँ सरको कपाल काटेर हामी ब्याक टु our hotel फर्किँदैछौँ। र अहिले चाहिँ हामी विराटनगरको बस पार्क बस टर्मिनलतिर आइपुगेका छौँ। र तपाईँ सक्नुहुन्छ हेर्नुहोस्, टर्मिनलतिर हामी हिँड्दै हिँड्दै गफ गर्दै गर्दै होटलसम्म पुग्छौँ। ओके ल, बस पार्क चाहिँ यहीँतिर हो। बस पार्क देख्न सक्नुहुन्छ। यता सबै बस पार्क तपाईँको गाउँ गाउँदेखि तपाईँकोमा हरेक माथि जिल्लाको सदरमुकामदेखि तपाईँको बस आउँछ। कहाँ जाने सर? यताबाट जाउँ कि यताबाट जाउँ?
कताबाट त
यताबाट जाउँ। ल ओके, ल हामी बस पार्कलाई पास गरेर अब हामी आफ्नो गन्तव्य होटलतिर लाग्दैछौँ। ओके, हिँड्दै हिँड्दै हामी यहाँ विराट रानी आँखा अस्पताल रहेछ, यहाँ आइपुगेका छौँ। र यो चोकदेखि हामी अब भित्रतिर छिर्दै छिर्छौँ, जहाँ चाहिँ हाम्रो होटल छ।
ओके, पछाडि विराट रानी आँखा अस्पताल। र यहाँदेखि चाहिँ यो बाटो हुँदै हामी लाग्छौँ। हाम्रो होटलमा आइपुगेका छौँ। ल, यो चाहिँ हाम्रो होटल है, यहीँ बसिरहेको छौँ हामी। ओके, हो, हामी त्यतिखेर लागेका छौँ। चट्ट लगाएर खाना खाइन्छ है। यस्तो छ अवस्था।
खाना सुरु गरियो।
ल साथी,